जोडिएको सहकारी ठगीको अनुसन्धान गरिएको कास्की प्रहरीका हाकिम फेरिए। फेरिएका एसपी ओलिया को हुन्? सूर्य दर्शन सहकारीले रकम अपचलनमा गोर्खा मिडिया नेटवर्कका सञ्चालकलाई अनुसन्धानमा तानेको तेस्रो दिनमा कास्की प्रहरीका हाकिम फेरिएका छन्। प्रहरी प्रधान कार्यालयले श्याम ओलीलाई कास्की प्रहरीको नेतृत्व सुम्पिएको छ। प्रहरी प्रधान कार्यालयले एसपीहरूको सरुवा गर्दा ओलियाले कास्कीको नेतृत्व गर्ने अवसर पाएका हुन्। एक वर्षायत मोहन थापाले कास्की प्रहरीको नेतृत्व सम्हाल्दै आएका थिए। थापाकै पालामा सहकारी ठगीमा रविको संलग्नतालाई लिएर कारबाही गर्न दबाब बढेको थियो। तर रवि विरुद्ध प्रमाण नरहेको दाबी एसपी थापाको थियो। थापा नेपाल प्रहरीमा कानुनबारे राम्रो जानकारी राख्ने अधिकृत मानिन्छ। उनले त्यसअघि काठमाडौँ प्रहरी परिसरको पनि मुद्दा शाखाको कमान्ड सम्हालेका थिए। संसदीय विशेष छानबिन समितिले सहकारीको बचत अपचलनमा गोर्खा मिडिया नेटवर्कका सञ्चालक र प्रबन्ध निर्देशक सहित 4 जनालाई कारबाहीका लागि सिफारिस गरेपछि कास्की प्रहरीले 3 दिन अघि पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेको थियो। जोशी गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक समिति सदस्य हुन्। अब यो प्रकरणको बाँकी अनुसन्धान ओलिया नेतृत्वको कास्की प्रहरीले गर्नेछ। आर्थिक अपराध अनुसन्धानमा ओलियाले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको पिलर सम्हालेका थिए। त्यसपछि उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहेका पनि काम गरेका थिए। उनी अख्तियारमै रहेका बेला एसपी बढुवा भएका हुन्। आफ्नो भर्ना ब्याजबाट तेस्रो लटमा पनि एसपीमा बढुवा भएका थिए।